स्वर्ग र पृथ्वी सिर्जना हुनुभएको परमेश्वर परमप्रभु, हामी स्त्री जातिलाई जसरी आदमको करङबाट निकाल्नु भएको थियो, आदम त माटोबाट बन्यो, तर हामी त पूर्ण मानिस भएकोबाट त्यो करङबाट बनेको परमेश्वर, हामीले सबै कुराको तपाईँ परमेश्वरले ज्ञान बुद्धिको विवेकको आत्माहरू हालिदिनु भएको लागि धन्यवाद।
हालेलुया परमेश्वर। हालेलुया, हालेलुया,
आजको वचन तपाईँ परमेश्वरले जुन टपिक छ, उच्च चरित्र भएकी पत्नी, परमप्रभु हामी आमा दिदी बहिनीको निम्ति परमप्रभु तपाईँ परमेश्वरले म बोल्दै गर्दा तपाईँको एक एक वचन छ परमेश्वर बा, यो वचनबाट बोल्दै गर्दाखेरि तपाईँ परमेश्वरले काम गर्नुभएको होस्। परमप्रभु म बोल्दै गर्दा तपाईँको वचन बोल्दै गर्दाखेरि तपाईँको हृदय, तपाईँको वचनले हरेकको हृदयमा बिउको काम गरेर परमेश्वर बा उमार्ने काम गरेको होस्। परमेश्वर बा असल जमिनमा परेको होस्। परमेश्वर बा तपाईँ परमेश्वरले यी बिउहरूलाई, तपाईँको वचनको बिउलाई तपाईँ परमेश्वर यतिका आमा दिदीबहिनीको हृदयको जमिनमा तपाईँ परमेश्वर असल जमिनमा परेको छ परमेश्वर बा। म यही घोषणा गर्दछु, तपाईँ परमेश्वरलाई सबै आमा दिदीबहिनीलाई सहायता गर्नुहोस् र सुन्ने र सुनाउने दुवै पक्षमा तपाईँ रहनुभएको छ भने माग्छु आशिष परमेश्वर येशू ख्रीष्टको नाममा, आमेन।
हालेलुया, हालेलुया।
भजन हितोपदेश 31:10 छ, मैले तपाईँहरूको माझमा ल्याएको छु। उच्च चरित्र भएकी पत्नी 10मा लेखिएको छ, उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छे? क्वेसन मार्क छ, कसले पाउन सक्छे?
सक्छ।
अनि तिनी मणिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छिन्।
हितोपदेश 31।
मणिक भनेको एउटा रत्न जस्तै हो, जस्तै मैले आज हेर्दै थिएँ एउटा त्यो जस्तो रहेछ, हिरा जस्तै रहेछ।
31। हितोपदेश 31 को कति?
31:10। अनि एउटा मणि जस्तो रहेछ क्या। अनि मणि एकदमै त्यो हिराहरू बहुमूल्यको हुन्छ क्या, कसले पाउन सक्छ? त्यो पाउन सक्नेले त्यो हिराभन्दा बहुमूल्य पाएको हुन्छ। अनि परमेश्वरलाई, हामीले परमेश्वरलाई पाएका स्त्रीहरू त्यो हिरा जस्तो हुनुपर्छ। परमेश्वरको वचनले भन्छ कसले सक्छ, तर हामी त्यस्तै स्त्री भएका छौँ। आमेन।
आमेन।
त्यस्तै स्त्री भएका छौँ है। कसले पाउन सक्छ भनेर क्वेसन मार्क हुँदै गर्दाखेरि परमेश्वरले त्यो वचनहरू हाम्रो हृदयमा त्यो शुद्ध त्यो क्वेसन मार्कमा फुल मार्क्स हुनका लागि, हामीलाई त्यो एन्सर हुनका लागि परमेश्वरले हामीलाई बनाउनु भएको छ कि हामी क्रिस्चियन स्त्रीहरूलाई बनाउनु भएको छ, संसारको स्त्रीहरूलाई होइन। वचन पढ्दै गर्दा, वचन बोल्दै गर्दाखेरि, वचनलाई घोकिँदै गर्दाखेरि, दिनरात मनन गर्दा यो मणिक जस्तो हिरा जस्तो हामीलाई बनाउनु भएको छ परमेश्वरले। अनि तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनको पतिले पुरै भरोसा गर्छन् अरे, अनि त्यसपछि तिनलाई कुनै कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले भनेको त्यो पत्नीले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्। उनको भनेपछि आफ्नो पतिको भलो गर्छिन् होइन, भलो गर्छिन्, कहिले कुभलो गर्दिनन्। हामी परमेश्वरको आज आमा दिदी बहिनी सङ्गतिमा छौँ, त्यही भएको कारणले मैले उच्च चरित्र भएकी पत्नीको बारेमा लिएको। हामी सबैजना आमा दिदी बहिनी छौँ, सबै पत्नी नै छौँ। हाम्रो बहिनी हुनुहुन्छ, हुनेवाला पत्नी हुनुहुन्छ र वचनले तिखारिँदै गर्दाखेरि हामी बहुमूल्य हिरा जस्तो हुने आमाहरू हो, है, पत्नीहरू हो। अनि हामी कहिले पनि आफ्नो श्रीमानको बारेमा कुभलो गर्दैनौँ। जहिले पनि वचनले भन्दछ कुभलो होइन, तिनले के गर्छिन् त भलो गर्छिन्। हामी भलो गर्ने स्त्री, भलो गर्ने पत्नी, उच्च चरित्र भएकी पत्नी हामी है। अनि त्यसै गरिकन तिनले ऊन र सनपात चुनेर आफ्ना हातहरूले उत्कृष्टता साथ काम गर्छन्, उत्कृष्टता साथ काम गर्छिन्। उनले के एकदमै काम गर्छिन् है, तिनी अल्छिनी छैनन् होइन, वचनले भन्दछ है, अल्छिनी छैनन्, तिनले काम गर्छिन् आफ्नै हातले बनाएर। अनि व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। जहाजले जहिले पनि अर्को देशदेखि सामान ल्याउने गर्दछ क्या, जहिले पनि अर्को देशदेखि सामान ल्याउने गर्दछ। भन्न खोजेको बाइबलले पनि उनले मेहनत गरेर जसरी भए पनि उनले असल भोजनहरू ल्याउँछिन्, टाढाबाट भए पनि जसरी भने उनले जुटाउँछिन्। अनि उनले तिनी राति नै उठ्छिन्। तिनी राति नै, जस्तै हाम्रो काकी बिहान नै उठ्नुहुन्छ है। हामी सबैजना आमाहरू पनि छिटै उठ्नुहुन्छ होला, कतिपय हामी ढिलो उठ्ने पनि छौँ होइन, तर हाम्रो काकी राति 12 बजीसम्म सुत्नु, तर काकी चाहिँ उठ्नुहुन्छ। उहाँ पनि त्यो स्त्रीमा पर्नुहुन्छ है। तिनी राति नै उठ्छिन्। हाम्रो काकी पास्टरनी आमालाई पर्छ, राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन्। साँच्चै नै हाम्रो काकी कहिले अनि काम रातभरि गरेर बिहानै उठेर नानीहरूलाई भोजन तयार इन्तजाम गर्नुहुन्छ के हाम्रो काकीले, हाम्रो पास्टरनी आमा, हाम्रो आमाहरू उहाँहरूले सबैले होइन काम गर्नुभएको के, ज्याला मजदुरी गरेर पनि हाम्रो आमाहरूले त्यसरी काम गर्नुभएको आमाहरू, उच्च चरित्र भएकी पत्नीहरू है तपाईँहरू सबैजना। अनि हाम्रो माइजूले पहिला ज्यामी काम गर्नुहुन्थ्यो अरे, उहाँले पनि रातभरि काम गर्नु, दिनभरि काम गर्नुहुन्थ्यो। अनि बिहानै उठेर के गर्नुहुन्थ्यो, उहाँले परिवारलाई खानाहरू बनाएर, सबै खानाहरू बनाएर अनि र आफ्नी दासी ठिटीहरूलाई आफ्नो भाग दिन्थिन्। भनेको हामी कसैसँग हाम्रो नोकरानीहरू छैन होला, तर आफ्नो परिवारहरूलाई खाना सबेरै बनाएर उठेर बनाउने अनि खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लगाउँछन्। खुबै सोच विचार गरेर भनेको के हो भने तिनले कमाएको पैसा, तिनको पतिले कमाएको पैसा खुबै जतन गरेर, खुबै जतन गरेर राख्छिन्। हामीलाई परमेश्वरले के भन्नुभएको छ, हाम्रो विचारहरू परमेश्वरले हामीलाई एकदमै राम्रो दिनुभएको छ है। हामीलाई कुन ठाउँमा कसरी खर्च गर्ने अनि कसरी गर्नु भनेको खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् भनेको राम्रो ठाउँमा खेत किन्नु गलत कुरा होइन है। त्यो त एउटा कन्जुसाइ हुनु पनि गलत कुरा होइन, सही ठाउँमा प्रयोग पैसालाई गर्नु पनि गलत कुरा होइन, होइन। सही ठाउँमा लगाउने त्यो ज्ञान बुद्धि भएकी, उच्च चरित्र भएकी पत्नीहरूमा यस्तो यस्तो लक्षणहरू हुन्छ है। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, यो परमेश्वरको वचन हो। र आफ्नो कमाइले तिनी दागबारीमा लगाउँछिन्, दागबारीमा लगाउँछिन् होइन। तिनले दागबारी हाम्रोमा छैन होला, हामीले सागपात लगाउँछौँ होइन, सागपात लगाउँछौँ। अहिलेको सिजनको अनुसार हामीले सबै कुरा लगाउँछौँ। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। म त्यस्तै भन्दै गर्दाखेरि मलाई पुरानै आमाहरूको याद आउँछ है, नयाँ आमाहरूको भन्दा बेसी मलाई पुरानो आमाहरूको याद आउँछ। हाम्रो काकी भयो, हाम्रो माइजूहरू भयो, अनि मेरो माइतीको आमाहरूलाई देख्छु रातभरि काम गर्नुहुन्छ कि उहाँहरूले कति धेरै फुर्तिलो हुनुहुन्छ। साँच्चै त्यति फुर्तिलो परमेश्वरले हालिदिनु भएकै फुर्ती होला, त्यस्तो साह्रै फुर्तीसँग काम गर्छिन् आफ्नो। अनि आफ्नो पाखुरामा बल छ अरे के, एकदमै पाखुरामा साँच्चै पहिलाको घिउ त्यो हिँडोहरू खाएर होला साह्रै बल भएकी है, बल भएको। तिनी आफ्नो कारोबार लाभदायक भएको देख्छिन्। तिनले आफ्नो कारोबार लाभदायक भएको छ, उन्नति भएको, आफूले गर्दै गरेको कामहरू राम्रो भएको देख्छिन् र तिनको बत्ती रातिमा निभ्दैन।
आमेन।
तिनको बत्ती रातिमा निभ्दैन भन्दै गर्दाखेरि झ्याप्पै यो बिजुली गयो भन्नु होइन है। हाम्रो पहिलाको जमानामा टोकी झ्याप्पै निभ्यो भनेको होइन। त्यो भनेको के हो भने तिनले सञ्चय गरेको धनले गर्दाखेरि कहिलेकाहीँ अपरझट बिरामी, अपरझट केही भयो भने तिनले त्यो सञ्चय गरेको धन राखेर सबै घरको, जस्तै बुद्धिमती स्त्रीले के राख्यो, तेल राख्यो होइन, हो त्यस्तै गरिकन राखेको छ भने त्यो निभ्दैन के, त्यो धन सञ्चय गरेको धन निकाल्छिन्। अहिलेको समयमा भन्दै गर्दाखेरि त्यो सञ्चय गरेको धन निकाल्छिन् अनि तिनले सही ठाउँमा आफ्नो परिवारलाई प्रयोगमा ल्याउँछिन् के, जब आपद विपद पर्छ तिनले लिन्छन्। तिनी आफ्नो हातमा चर्काको डन्डा लिन्छिन् र आफ्नै औँलाले प्युरी पक्रिन्छिन्। तिनले गरिबीहरूलाई आफ्नो मुठी खोल्छिन् र आफ्नो हात दीनदुखीहरूका लागि बढाउँछिन्। हामी आमाहरूले जहिले पनि दीन दुखीकोहरूको लागि बढाउने पनि को हो? हामी स्त्रीहरू नै। पुरुषहरूले प्राय गर्छन्, कतिपय ठुल्ठुला कामहरू गर्छन्, तर हाम्रो घरहरूमा माग्न आउँदाखेरि केटाहरू त काम गर्नु गएको हुन्छ नि त, हाम्रो बाबाहरू काम गर्न जानुभएको हुन्छ। त्यतिखेर दिनुपर्ने भनेको हामी स्त्रीहरू घरमा हुन्छौँ। त्यतिखेर हामीले दिनदेखि आउने, ए कति आएको, कति माग्न आएको, कति खाना आएको भनेर होइन। तिनले के भनेछ वचनले, दिनदेखि दयाले भरिएकोले त दिन्छ, नत्र भने दिँदैन नि, जो पाए त्यहीले त दिन सक्दैन। म पनि मेरो घरमा आउँदै गर्दाखेरि म जहिले पनि खाना बाँड्ने गर्छु।
कोही आउनुभयो भने बस्नुहोस्, भित्रै लाँदिनँ, बरन्डामा राख्छु, भातहरू भयो भने दिन्छु, भातै छैन भने फलफुल दिन्छु, पानी दिन्छु। अनि मेरो श्रीमानले तिमी एक्लै छौ, त्यसरी मान्छेलाई नल्याऊ, त्यसरी राम्रो कुरा होइन भन्नुहुन्छ। तर पनि मलाई कस्तो मन लाग्छ भने कहाँबाट कसैले भिख माग्ने रहर हुन्छ र होइन? भिख माग्ने मलाई कस्तो लाग्छ भने कसैको रहर हुँदैन, भिख उसले बिचारै भएर माग्छ, त्यही भएर म दिन्छु, मेरो घरमा जे छ त्यही दिन्छु भनेर दिन्छु। र तपाईँहरूले पनि दिनुहुन्छ, मैले धेरैले दिएको देखेको छु। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङका वस्त्र लगाएका हुन्छन्। हिउँ पर्दा भन्दाखेरि आपद विपद पर्दाखेरि तिनी डराउँदिनन्। आफ्नो परिवारलाई प्रार्थनाले, पहिल्यैदेखिको प्रार्थनाले, अनि समस्या संसार यस्तो झगडिएको छ, तुरुन्तको तुरुन्त रोग बिमार आउँछ, तुरुन्तको तुरुन्त के के हुन्छ, तर तिनी डराउँदिनन्। तिनले के गर्छन्? सिन्दुरे रङका वस्त्र पहिरेका हुन्छन् भनेपछि उसको प्रार्थनाले गर्दा, उसको बचत गरेको पैसाले गर्दा, उसको सबै कुराको थोकले गर्दा उसको परिवारलाई के सिन्दुरे रङको वस्त्रहरू लगाइदिन्छन् के उनले। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छिन्। साँच्चै नै भन्नुपर्दा अहिलेको आमाहरूले हामीलाई धेरै सुविधा छ होइन, हामीलाई धेरै सुविधायुक्तमा छौँ अहिले हामी। हामीलाई ओछ्याउने बनाउने बजारमा पनि मिल्छ, हामीलाई यहीँ घरमै पेल्न पनि आउँछ कपडाहरू, पुरानो कपडा। तर पहिलाको आमाहरूले के गर्नुहुन्थ्यो भने ओढ्ने ओछ्याउने सिलाएर बनाउनुहुन्थ्यो क्या। मेरो आमाले पनि मैले बनाएको देखेको छु, त्यसरी बनाउनुहुन्थ्यो पहिला। अनि त्यसपछि अनि त्यसरी बनाउनुहुन्थ्यो। अनि च्यात्तेको कपडाहरू लाउनुहुन्न होइन। उहाँ पहिलाको आमाहरू एकदमै मेहनती, घर गाउँ खेत बारी परिवार, अहिले नानी हाम्रो एउटा नानीलाई हामीलाई सम्हाल्न साह्रै गाह्रो छ। उहाँहरूले कति तिन, थोरै भनेको 3वटा नानी, धेरै भनेको त 5वटा 7वटा 12वटा नानी नै हुन्थ्यो। त्यत्रो नानीलाई सम्हाल्नुहुन्थ्यो। अहिलेको श्रीमानहरू त कुटेर, पहिलाको श्रीमानहरूले त बुढी कुटेर आमा बाउको कुरा मात्रै सुनेर हुन्थे। अहिलेको श्रीमानहरू त गाँजै खाए पनि बुढीको कुरा सुन्छ है। पहिलाको श्रीमानहरूले त्यस्तो सुन्ने थिएन, बुढेसकालमा मात्रै माया गर्ने हो त्यसलाई, जवानीमा होइन भन्दै गर्थे। मैले देखेको छु, त्यही भएर भनेको। अनि तर पनि उहाँहरूले कति आफ्नो श्रीमानलाई कति धेरै डिभोर्स पहिला धेरै हुने थिएन, अहिले धेरै डिभोर्स हुन्छ। तर पहिलाको आमाहरूले कति सहनशीलता, माइतीको इज्जत, बाउआमाको इज्जत, उनीहरू अन्य जाति भए तापनि, अहिले त हामी सबैजनाले परमेश्वर अन्य जाति भए तापनि मेरो आमाहरूलाई देखेको छु। मेरो बाउ र आमाको 20-22 वर्षको जेठो कान्छो हुनुहुन्छ उहाँहरू। तर मेरो बुवाको पनि 40 वर्षमा विवाह गर्नुभएको पहिलो विवाह हो र मेरो आमाले 16 वर्षमा बिहा गर्नुभयो। मेरो बुवाहरू 8 वर्षको 8 भाइ हुनुहुन्छ, तर 8 भाइको पनि सबै आमाहरू, हाम्रो आमाहरूको 14, 15, 16, 18 वर्षको डिफ्रेन्स छ के। तर त्यति सानो उमेर र त्यत्रो ठुलो उमेरकोसँग पनि आफ्नो पतिको अधीनमा भइकन कसरी मानेको के। अनि पहिला बाबुआमाको पनि कति आदर गरेको है पहिलाको आमाहरूलाई देख्दै गर्छु। अनि त्यस्तो उहाँहरू सबै सिपले भरिएका हुन्छन् थिए। हामी अझ परमेश्वरलाई पाएका स्त्रीहरू अझ धेरै बुद्धिमानी हुन्छौँ। अनि तिनका पति सहरहरूको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनका पति, तिन असल चरित्र भएकी स्त्रीको पत्नी कहाँ हुन्छन्? सहरको मूल ढोकामा सम्मानित हुन्छन्। लाग्दै गर्दाखेरि तपाईँहरूलाई लाग्छ होला, यस्तो गर्दाखेरि संसारको कुराहरू त्यतिखेर हामी दिदीबहिनीहरूले लाग्छ होला, मेरो श्रीमानले म अनि त्यस्तो त गर्नुभएको छैन, सहरको ढोकाहरूमा सुसज्जित हुनुभएको छैन, सम्मानित हुनुभएको छैन भनेर सम्झिँदा नसम्झिनुहोस्। किनभने त्यो सहर भनेको स्वर्गको ढोका पनि हो है, स्वर्गको त्यो ढोका पनि हो। त्यहाँ सम्मानित परमेश्वरले नरकमा फालिदिँदै गर्दाखेरि, तर हामी उच्च चरित्र भएकी स्त्रीको कहाँनिर सम्मानित हुन्छ भने त्यो ढोकामा येशू ख्रीष्टले के भन्छ, तेरो श्रीमतीको प्रार्थनाले गर्दा, हाम्रो प्रार्थनाले गर्दाखेरि कहाँ हुन्छ, त्यो ठाउँमा पनि सम्मानित। संसारको सम्मानितमा मात्रै होइन, परमेश्वरको कुरालाई हामीले शरीरमा, आत्मामा र विवेकमा सबै कुरामा हामीले एकै लेभलले हेर्नुपर्दछ। परमेश्वरले कहाँनिर पनि भन्दै हुनुहुन्छ भने त्यो जब परमेश्वरले जीवन र मृत्युको त्यो हुन्छ, त्यो जीवनको पुस्तक हेर्दै जाँदाखेरि, त्यो पुस्तक हेर्दै जाँदाखेरि पनि सम्मानित भएको हाम्रो श्रीमानहरू हुन्छ है। अनि अनि तिनी सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुकाहरू उपलब्ध गराउँछिन्।
तिनी अल्छी छिन् त? छैनन् नि। तिनले के गरिन्? अब पहिलाको जमाना अनुसार त्यतिखेरको सुतीको कपडाहरू बनाउँछिन् अनि सुतीका कपडाहरू बनाएर तिनले बेच्छिन् रे। अनि बेच्दै गर्दाखेरि त्यो बेचेको के भयो? आम्दानी भयो। यहाँनिर हामीले श्रीमानले मात्रै कमाउने, श्रीमती थकथक लगाएर घरमा बस्ने मात्रै भनेको छैन। बाइबलले के भन्दैछ? श्रीमतीले पनि कमाऊ भनेको। यो मैले बुझेको कुरा है, मैले बुझेको कुरा। तिनले कपडा बनाएर बेच्छिन् भनेपछि त त्यत्तिकै त बसेको होइन होला, होइन? तिनले बेचेकै कारणले, तिनले कमाइ गरेकै कारणले त्यस्तो लेखिएको छ। व्यापारीहरूलाई बेच्छिन् अनि तिनले आय आर्जन गर्छिन्। तिनी समर्थ र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी नराम्री भएर होइन, समर्थ भएको प्रतिष्ठाले भरिएकी स्त्री भएको कारणले तिनी आउने दिनहरूको निम्ति, आउने कष्टहरूको निम्ति पनि हाँस्न सक्छिन् कि त्यस्ता जब जस्तोसुकै परिस्थिति आओस् तर मैले जित्न सक्छु, मैले जित्न सक्छु, मेरो सबै कुरा गर्न सक्ने म छु, मेरो परिवार छ, मेरो परमेश्वर मेरो पक्षमा छ भने कसैले केही गर्न सक्दैन। सानो कुरामा पनि ढलफलाउने स्त्री हुँदैनन्, तिनी सामर्थ्यले भरिएकी स्त्री हुन्छन्। हाम्रो परिवार, हाम्रो घरमा मानौँको कुरा, कुनै ढोकामा ढकढक ढकढक गर्न आयो भने हामी आमाहरू नै चिलबिल चिलबिल ए चोरायो चोरायो भनेर त्यहाँनिर ढलाउन आयो भने हाम्रो बच्चाहरू कस्तो हुन्छ? झन् धेरै डराउँछ नि। तर हामी आफै के भन्न सक्नुपर्छ? कोही होइन, मेरो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, तर कसैले केही गर्न सक्दैन। कसैले के गर्नु? सामर्थ्यले भरिएकी स्त्री जस्तो सुकैमा परिस्थितिमा तिनी हाँस्न सक्छिन्, आउने दिनहरूको निम्ति हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेशहरू हुन्छन्। तिनी बुद्धिसँग बोल्छिन् है, तिनी बुद्धिमानीसँग बुद्धिसँग बोल्छिन्। के बोल्दा के हुन्छ भनेर बुद्धिसँग बोल्छिन्। तिनको जिब्रोमा विश्वासयोग्यता योग्य उपदेशहरू हुनुहुन्छ। तिनी बोल्दै गर्दाखेरि जिब्रोमा विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वरको वचन त हामीले बोल्छौँ नि, जोसुकैले पनि हामी परमेश्वरको वचन बोल्न सक्छौँ नि, तर तिनका जिब्रोमा विश्वासयोग्य हुन्छ भन्नुको कारण हामी पनि आफू स्वयं पनि हामी विश्वासयोग्य हुनुपर्छ क्या। मान्छेले भन्छ नि, कसैले बोल्दै गर्दाखेरि त्यो हावाको तालमा बोलेको छ, त्यसको जीवन त केही त छैन भन्छ नि मान्छेले, किनभने त्यसको जिब्रोमा विश्वासयोग्यता नभएको कारणले भन्छ के, त्यसको जीवन जियाइ असल नभएको कारणले गर्छ। तर त्यसको जीवन, त्यसको जिब्रो ठिक ठाउँमा भयो भने मान्छेले के भन्छ? विश्वासमा, जिब्रोमा विश्वास योग्य उपदेशहरू हुन्छ र तिनी विश्वासयोग्य भएको कारणले त्यस्तो बोल्न पनि सक्छिन् र तिनको कुरा अरूले पनि पत्याउँछन्। तिनी आफ्नो परिवारको कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनको परिवारको कारोबारहरू हो नि, कतिपयलाई केही गर्नको लागि पनि मान्छे चाहिन्छ के, सानो केही कामको लागि पनि बाहिरको मान्छे चाहिन्छ के। तर तिनले के गर्छिन्? आफ्नो कारोबार असल तरिकाले निभाउँछिन् के। कसैले सानो सानो कुरालाई पनि तिनले अरूसँग सोधेन, पवित्र आत्मालाई सोध्दै आफ्नो परिवारको कारोबार। अनि तिनले बासी रोटी खान, आलस्यको रोटी खाँदिनन् भनेको तिनले बासी त्यो कोहीले हिजो अस्तिको खाना खाँदिनन्, तिनले के गर्छिन्? आलस्यको रोटी खाँदिनन् भनेपछि तिनले परिवारलाई के खान्छन्? स्वस्थ खाना बनाएर खुवाउँछिन् के, स्वस्थ खाना बनाएर खुवाउँछिन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्। धेरै स्त्रीले उत्तम कुरा गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। त्यसरी आफ्नो श्रीमानले भन्दै गर्दा कति आनन्दको कुरा है, कति आनन्द। संसारको श्रीमानले भन्दै गर्दाखेरि मेरो श्रीमानले मलाई यसरी भन्दै गर्दा कस्तो आनन्द लाग्छ। हो, म 4 वर्षसम्म मेरो श्रीमान विदेशबाट आउनु भएन, 4 वर्ष आउनु भएन, मेरो घरमा आमा बित्नुभयो। म त्यो परिस्थितिमा नै एक्लै बसेँ। अनि मेरो श्रीमानले भन्नुहुन्छ क्या, तिमी जस्तो स्त्री पाएको कारणले गर्दा म ढुक्क छु, म विदेशमा असल तरिकाले काम गर्न सक्छु, त्यसरी भन्नुहुन्छ। किनभने म मेरो आमा मर्दाखेरि, मेरो सासू मर्दाखेरि म एक्लै घरमा बसेको थिएँ। परमेश्वरले मलाई एक कुराको पनि लेखा लिनुहुन्छ है, परमेश्वरले एक एक कुरा पनि मैले लेखा लिन्छु भन्दै गर्दाखेरि परमेश्वरले त्यो स्वर्गमा, त्यो स्वर्गको मूल ढोकाहरूमा, संसारको मूल ढोकाहरूमा, संसारकोमा कतिपय दिदीबहिनीले मलाई संसारमा पाइएन भनेर चित्त नदुखाउनुहोस्। हामीले जहिले पनि काम गर्दाखेरि, विचार गर्दाखेरि पनि के गर्नुपर्छ, मेरो परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ, मेरो परमेश्वरले मैले हेर्दै हुनुहुन्छ। मैले परमेश्वरले हामीलाई पठाउनु भएको आमाको गर्भमा आउनुभन्दा अगाडिको जुन योजना थियो त्यो योजना अनुसार संसारमा गर्ने, अनि त्यही परमेश्वरको भय डर मान्दै हाम्रो घरमा, हाम्रो व्यवहारमा हरेक कुराहरूलाई गर्नुपर्छ। अनि परमेश्वरले हामीलाई त्यो मूल ढोकामा अनि सम्मानित गर्नुहुन्छ। अनि हितोपदेश 30:15 25मा कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोज सञ्चय गर्छन् भन्नुभएको कारण के हो भने, के पुरुषभन्दा हामी बलियो छौँ त? छैनौँ नि, छैनौँ नि। तापनि त्यस्तै परमेश्वरले हामीलाई कमिला जस्तै, श्रीमानको अगाडि हामी कमिला जस्तै हो है, मेरो श्रीमानको बल जति मेरो बल छैन। तर परमेश्वरले के भन्नुभएको छ, जुन हामीले त्यो ग्रीष्म ऋतुमा सञ्चय गर्ने कुराको ज्ञान बुद्धि मलाई दिनुभएको छ के, ज्ञान बुद्धि मलाई दिनुभएको छ, तपाईँहरूलाई दिनुभएको छ। त्यो कमिला जस्तै गरिकन हामीलाई सञ्चय गरेर पठाएको, अहिले विदेशमा हुनुहुन्छ, तपाईँहरूको श्रीमानहरूले काम गर्दै हुनुहुन्छ, त्यसलाई सही ऋतुमा हामीले ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन् भनेको छ। कमाउने बेला नै हामीले के गर्नु पर्यो, सञ्चय पनि गर्नु पर्यो। आज खायो होइन, त्यो बाइबलमा फेरि धेरै तरिकाले भनेको छ, तपाईँहरूले फेरि चिन्ता र फिक्री नगर, भोलिको चिन्ता फिक्री मैले गरेको छु भन्ने मात्रै पद नपढ्नु होला है। परमेश्वरले धेरै पीडित भएको मान्छेलाई त्यो भन्नुभएको, फेरि यहाँ कमाउने मान्छेलाई के भन्यो, कमिलाको उदाहरण पनि दिनुभएको छ परमेश्वरले। हामीले बाइबललाई एक एक शब्द, एक एक पान्ना, एक एक वर्डहरूलाई एकदमै ध्यान दिएर परमेश्वरले के भन्नुभएको छ, ए मेरो छोरा, ए मेरो छोरी, मेरो वचनलाई ध्यान दिएर सुन भनेको कारण के हो? मन मन लागेको वचन मात्रै सुन, अरू अरू चाहिँ नसुन भन्नुभएको होइन, ध्यान दिएर एक एक शब्द सुन भन्नुभएको छ। त्यसै गरिकन म तपाईँहरूलाई उत्पत्ति 18:3 पदमा लान्छु। उत्पत्ति 18:3 तिनले भने, हे मेरा प्रभु, म माथि तपाईँको निगाह हुन्छ भने कृपा गरी आफ्नो दासहरूबाट
त्यसै।
त्यसै नजानुहोस्। म केही पानी ल्याउँछु र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यही रुखमुनि आराम गर्नुहोस्। म गएर केही रोटी ल्याउँछु र खाएर तपाईँहरू थकाइ मार्नुहोस्, त्यसपछि मात्र जानुहोस्, किनभने त्यसैको निम्ति तपाईँहरू आफ्नो दास कहाँ आउनुभएको होला। उनीहरूले भने, जाऊ तिमी। त्यसै गरिकन हामी पनि सबै गर्न सक्ने परमेश्वरले बनाउनु भएको छ। शरीरमा, प्राणमा, सबै कुरामा परमेश्वर, आत्मामा परमेश्वरले हामीलाई के बनाउनु भएको छ, स्वस्थ बनाउनु भएको छ। त्यस्तै गरिकन हामी पनि गर्न सक्छौँ। हामी उच्च जागृतताको आमाहरूले सक्छन्, हाम्रो नेपालभरिको सबै आमाहरूले गर्न सक्छन्। परमेश्वरलाई हामीले जब पक्रिन्छौँ नि, परमेश्वरको वचनलाई पक्रिन्छौँ नि, हामी गर्न सक्छौँ के। जब संसारको कुराहरूले हेऱ्यौँ।